अहिले विश्व नै कोरोना महामारीबाट प्रभावित छ। विश्वका विभिन्न देशमा फैलिरहेको कोरोनाबाट करोडौं मानिस संक्रमित छन् भने लाखौं मानिसको ज्यान गइसकेको छ। यस महामारीबाट नेपाल पनि अछुतो रहन सकेको छैन। पछिल्लो समय नेपालमा पनि दैनिक सयौंको संख्यामा संक्रमित थपिने गरेका छन् भने करिब 200को हाराहारीमा नेपालीहरूले ज्यान गुमाइसकेका छन्। यो रोगले मानिसको फोक्सोमा बढी असर गर्ने विभिन्न अध्ययनले देखाएको छ। फोक्सो मानिसको महत्त्वपूर्ण अङ्ग हो। छातीमा भएको फोक्सोले अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने काम गर्छ। फोक्सो स्वस्थ भयो भने मात्रै हामी स्वस्थ हुन सक्छौँ। प्रदूषण, कारखाना र भान्साको नियमित काम, चुरोट सेवन लगायतका कारणले फोक्सोमा धुवाले दाग लगाउने र त्यही कालान्तरमा क्यान्सरको कारण बन्ने जोखिम रहन्छ। फोक्सोलाई हामीले स्वस्थ र बलियो कसरी राख्ने त? मकैमा बेटा क्रिप्टोजान्थिन नाम गरेको एन्टिअक्सिडेन्ट पाइन्छ। त्यसैले मकै खानाले फोक्सोमा क्यान्सर लाग्ने सम्भावनालाई कम गर्छ। त्यस्तै प्याजले फोक्सोको इन्फेक्सनबाट जोगाउँछ, हतपत क्यान्सर लाग्न दिँदैन। फोक्सोमा क्यान्सर भइसकेको छ भने प्याज खानाले क्यान्सरग्रस्त कोशिकाको विकास र विस्तारको गतिलाई कम गर्छ। अदुवा खाने गर्नाले धुवाँ, धुलो र धुम्रपानका कारण फोक्सोमा जम्मा भएका विकार कम हुन्छ। फोक्सो बलियो पार्न चाहनेले चियामा अदुवा हालेर पिउने र बिहान बेलुका खानासँग अदुवाको टुक्रा टोक्ने गर्नुपर्छ। सुन्तलामा क्रिप्टोजान्थिन पाइन्छ। यसले फोक्सोमा क्यान्सर लाग्ने जोखिम कम गर्छ। त्यस्तै सिस्नोमा आइरन प्रशस्त मात्रामा पाइन्छ। सिस्नो खानाले फोक्सोमा लागेको इन्फेक्सनको प्रभाव कम हुन्छ। साथै फोक्सोमा घातक रोग लाग्ने जोखिम पनि कम हुन्छ। हरेक दिन बिहान खाली पेटमा अनुलोम विलोम, भस्त्रिका, कपालभाती जस्ता प्राणायामका विधि अभ्यास गरेमा फोक्सोमा अक्सिजनको इन्फेक्ट बढ्न जान्छ, साथै रक्त सञ्चार पनि तीव्र हुन्छ। यसले गर्दा फोक्सोमा जम्मा भएका अक्सिडेन्ट लगायतका विकार बाहिर निस्किन्छ र फोक्सो बलियो हुन्छ। त्यस्तै पिस्तामा पाइने भिटामिन ईले फोक्सोलाई बलियो राख्न र क्यान्सरबाट जोगाउन मद्दत गर्छ। धुवाँ धुलोका कारण रुगाखोकी हतपत निको हुँदैन भने खानासँग रातो खुर्सानी टोक्नाले छातीमा जम्मा भएको कफ कम हुन्छ। साथै घाँटी तथा छातीको खसखस पनि कम हुन्छ। आयुर्वेदले सुन्तलाको बोक्रा, पुदिना जस्ता जडीबुटीलाई फोक्सो सफा गर्ने जडीबुटी भनेको छ। यस्ता जडीबुटी सेवन गरेर समेत फोक्सोलाई बलियो राख्न सकिन्छ। काउली, बन्दाकोपी, ब्रोकाउली र यस्तै प्रजातिका तरकारीमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ, जसले फोक्सोमा जम्मा भएका धुवाँ र निकोटिनका कारण सिर्जना भएका विषाक्त पदार्थलाई शरीर बाहिर निकाल्न मद्दत गर्छ। लसुनमा एलिसिन नामक तत्त्व पाइन्छ, जसले फोक्सोमा भएको इन्फेक्सन विरुद्ध लड्ने शरीरको क्षमता बढाउने गर्छ। दमको रोग लागेकाहरूले लसुन खानु उपयुक्त हुन्छ। सुन्तला, कागती, मौसम, गोलभेडाको जुस, अमला, स्ट्रबेरी, भुइँकटर, आँप, पहेँलो र हरियो भेडे खुर्सानी जस्ता भिटामिन सी युक्त फलफुल तथा तरकारी बढी खानाले फोक्सो स्वस्थ रहन्छ, किनकि भिटामिन सीले फोक्सोबाट विकार हटाउने र शरीरमा अक्सिजनको सञ्चारलाई तीव्र बनाउने काम गर्छ। स्याउमा फ्लाभोनोइड्स र भिटामिन्स पाइन्छ, जसले फोक्सोमा जम्मा भएका विकार हटाई फोक्सोलाई बलियो बनाउँछ। अनारमा पाइने एन्टिअक्सिडेन्टले फोक्सो सफा पार्ने गर्छ, जसले फोक्सोमा ट्युमर पलाउने जोखिम पनि कम गर्छ। धुवाँ धुलोमा काम गर्ने र चुरोट खाने मानिसले सामान्य मानिसले भन्दा बढी पानी पिउने गर्नुपर्छ। प्रशस्त पानी पिउनाले शरीर डिहाइड्रेट हुन पाउँदैन, साथै यसले गर्दा फोक्सोमा जम्मा भएको विषालु पदार्थ बाहिर निस्किन्छन्। यदि हामीले फोक्सोलाई स्वस्थ राख्न सक्यौँ भने फोक्सो क्यान्सरको जोखिम कम रहन्छ। मानिसको छातीमा भएको फोक्सोले अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने काम गर्छ। मायो क्लिनिक एन्ड रिपोर्टका अनुसार धुम्रपान गर्दा फोक्सोको क्यान्सरको खतरा अत्यधिक बढ्ने गर्छ। यद्यपि यो रोग ती व्यक्तिलाई पनि लाग्न सक्छ जसले आफ्नो जीवनकालमा कहिले पनि धुम्रपान गरेका छैनन्। फोक्सोको क्यान्सरको खतरा तपाईँले कति समयसम्म धुम्रपान गर्नुभयो भन्ने विषयमा निर्भर रहन्छ। फोक्सोमा क्यान्सरको लक्षण र सङ्केत सुरुवाती चरणमा पत्ता लाग्दैन। दुर्भाग्यवश यसको लक्षण वा सङ्केत रोगको एडभान्स स्टेजमा पुगेपछि मात्र देखिने गर्छ।
कहिले निको नहुने खोकी, खकारमा रगत, सास फेर्ने समस्या, छातीमा समस्या, घाँटी बस्नु, तौल घट्नु, हड्डी सुक्नु र टाउको दुख्नु पनि त्यसको प्रमुख लक्षण हुन सक्छ। यस्तो लक्षण देखिएमा अब डाक्टरसँग के सल्लाह लिने त, कहिले सल्लाह लिने त भन्ने प्रश्न पनि तपाईँसँग उब्जिन सक्छ। फोक्सोसँग सम्बन्धित कुनै पनि समस्या देख्ने बित्तिकै तपाईँले डाक्टरको सल्लाह लिनुपर्छ। यदि तपाईँ धुम्रपान गर्नुहुन्छ र यो छोड्न सकिरहनु भएको छैन भने पनि तपाईँले डाक्टरलाई भेट्नुपर्छ। यस्तो बानी छुटाउन तपाईँलाई डाक्टरले सहयोग गर्न सक्छन्। तपाईँलाई डाक्टरले काउन्सिलिङ, मेडिसिन र निकोटिनको रिप्लेसमेन्ट प्रोडक्टबारे जानकारी दिन सक्नेछन्। मुख्य रूपमा धुम्रपान गर्नाले नै फोक्सोमा क्यान्सर हुने गर्छ। धुम्रपान गर्ने र यसको धुवाको सम्पर्कमा आएका व्यक्ति पनि यो रोगको शिकार हुन सक्छन्। डाक्टरले फोक्सोका क्यान्सरलाई दुई ठूलो भागमा विभाजन गरेका छन्, स्मल सेल लङ क्यान्सर र नन स्मल सेल लङ क्यान्सर। यसको आधारमा नै डाक्टरले तपाईँलाई कस्तो प्रकारको उपचार आवश्यक छ भनेर निश्चित गर्छन्। अब यसका उपचार र रोकथामका विधिबारे तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। फोक्सोको क्यान्सरबाट छुटकारा पाउनका लागि डाक्टरले थुप्रै सल्लाह दिने गर्छन्। धुम्रपानको त्याग, धुम्रपानको सम्पर्कमा आउनबाट बच्नु, हार्ड रेडन इलाकाबाट टाढा बस्नु, कार्यस्थलमा कार्सिनोजेन्स जस्ता विषालु रसायनबाट टाढा रहनु, खानामा फल र हरियो सागसब्जी समावेश गर्नु, नियमित व्यायामले फोक्सोको क्यान्सरलाई रोक्न सकिन्छ।